त्यो आम अहिले 165 जना उम्मेदवारकै त्यही हुनुपर्छ, होइन?
हर्क साम्पाङ जस्तै
यस, किनभने भ्रष्टाचार, व्यथिति, विसङ्गति त सबैको राष्ट्रिय मुद्दा हो नि।
सुशासन कायमको कुरा छ।
सुशासनको कुरा यहाँनिर सुशासनको बोल्ने मात्र भयो, होइन? सुशासनको कन्सेप्ट मात्र सबैले राखे, तर त्यसले के त भन्दाखेरि त्यो कसैले नै संस्थागत गरेन र अपनत्व लिएन। जस्तै हर्क साम्पाङको अर्को एजेन्डा र मेरो एजेन्डासँग किन मिल्छ भन्दा तपाईँले प्रश्नमा हेर्नुहोस्, उनी पनि एकदम इजी एक्सेस मान्छे र म पनि कस्तो भनेदेखि मलाई सांसदलाई भएँ भनेदेखि मलाई खोज्न आउनु पर्दैन कि म उनीहरूलाई खोजेर जान्छु। त्यसलाई भन्छ सोसल अडिट। मैले अहिले काम गरेकै त्यो हो कि उम्मेदवार घर घरमा, उम्मेदवार टोल टोलमा, उम्मेदवार चोक चोकमा, र एक महिनामा के छ त तपाईँहरूको भन्ने छैन भने हाँसेर नमस्कार गर्ने, छ भने लेख्ने पोडियममा गएर।
हर्क साम्पाङसँग प्रत्येक पार्टीका नेपालमा जति पनि पार्टीहरू छन्, 120-25 वटा दर्ता छन्, ती सबै पार्टीका व्यक्तिहरूले भन्ने कुरा चाहिँ के छ भने हर्क साम्पाङसँग हाम्रो एजेन्डा मिल्छ भन्ने सबैजनाले भनेको सुन्छु। काङ्ग्रेसले पनि भनेको सुन्छु, माओवादीले, अब एमाले, अब यता रासोपाको रवि लामिछानेले त मैले गुरु मान्नु पऱ्यो भने रवि हर्क साम्पाङलाई मान्छु, अरूबाट म राजनीति सिक्दिनसम्म भनिसक्नुभयो। बालेन शाहले पनि त्यस्तो खण्डन गर्नुहुन्न, सबैजनाले सम्मान गरिरहनु भएको छ। तर नि भन्ने बेलामा चाहिँ श्रम संस्कृति पार्टीसँग हाम्रो एजेन्डा मिल्छ भन्ने, तर बाटो चाहिँ बिल्कुल फरक रोज्ने, त्यो कारणले पनि त्यसलाई सम्मान गर्न सकिन्छ र यो सत्य रहेछ बोलेको भन्न सकिन्छ र?
होइन, यसलाई यसरी बुझ्नु पऱ्यो, एजेन्डा मिल्छ होइन, एजेन्डा बिल्कुल मिल्दैन। कस्तो मिल्छ भनेदेखि उनको कार्यविधि, कार्यनीति मिल्छ। त्यो आम अहिले 165 जना उम्मेदवारकै त्यही हुनुपर्छ, होइन?
हर्क साम्पाङ जस्तै
यस, किनभने भ्रष्टाचार, व्यथिति, विसङ्गति त सबैको राष्ट्रिय मुद्दा हो नि।
सुशासन कायमको कुरा छ।
सुशासनको कुरा यहाँनिर सुशासनको बोल्ने मात्र भयो, होइन? सुशासनको कन्सेप्ट मात्र सबैले राखे, तर त्यसले के त भन्दाखेरि त्यो कसैले नै संस्थागत गरेन र अपनत्व लिएन। जस्तै मेरो पनि म यहीँबाट घोषणा गर्न चाहन्छु, जस्तै मैले पाउने जति पनि संसदमा त नेपाल सरकारको ऐन अनुसार त, संसदीय ऐन अनुसार त मैले सेवा सुविधा भत्ता पाउँछु।
हो,
म त्यो चिज 50% यहीँबाट घोषणा गर्न चाहन्छु। म मेरो काठमाडौँ क्षेत्र नम्बर 3 मा मैले त्यो शिक्षामा व्यवस्था, हाम्रो चाहिँ सामुदायिक शिक्षामा अहिले पनि आफ्नो तरिकाले साथीभाइहरूसँग हात जोडेर 1-2 हजार मागेर दाताहरूसँग मैले गरिरहेको छु र भोलि म त्यो आधा सेवा सुविधा चाहिँ म त्यहाँ के त भन्दाखेरि अब 50% म डोनेट गर्न चाहन्छु।
50%।
यो समय आयो, म एउटा काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिइरहँदा दल विशेष भन्दा पनि दल एउटा राप्रपा दल हो, तर दलभन्दा माथि एउटा राष्ट्र हो। राष्ट्रको हित हुनको लागि, हितको लागि हामी निष्ठा, इमान्दारिता र वफादारिता र जवाफदेहिताको तपाईँको घर घरमा आउने एउटा उम्मेदवार हो म। तपाईँहरूले मलाई मत दिनुभयो भने म I never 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 let you down अनि I really beg you. तपाईँहरूको म घर आँगनको एउटा हिँडिरहने एउटा साथी, भाइ, काका, अब कसरी लिनुहुन्छ सम्बोधन, सुन्दर, म त्यही व्यक्ति हो, प्लिज।
यति बेला हामीसँग कुराकानी गर्नको लागि काठमाडौँ क्षेत्र नम्बर 3 का प्रभावशाली उम्मेद्वार डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ। स्वागत छ सर।
हस्, धन्यवाद।
अब काठमाडौँ क्षेत्र नम्बर 3 मा एकदम पपुलर मान्छेहरूको उम्मेदवारी भयो। कुलमान घिसिङ, राजुनाथ पाण्डे, महानगरबाट चर्चा कमाएको व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ र तपाईँ पनि त्यहाँ हुनुहुन्छ क्षेत्र नम्बर 3 मा। अब यो लोकतान्त्रिक धारबाट अगाडि जाँदै गरेको, गणतान्त्रिक बाटोबाट जाँदै गरेको अवस्थामा तपाईँ ठ्याक्कै प्रजातान्त्रिक बाटोमा गएर इलेक्सन लड्नलाई त्यहाँ त्यो ठाउँ चुज गर्नुभयो राप्रपाबाट, यो किन चुज गर्नुभयो?
अब यस्तो छ, यो मुलुक दुईवटा धारमा छ। एउटा धार भनेको तपाईँको गणतान्त्रिक धार, जो गणतान्त्रिक धार तपाईँले देख्नु भएको छ 2046 या 48 सालदेखि हामीले भोग्दै आएको छौँ र अहिले जेनजीको आन्दोलन जुन भदौ 23 र 24 ले गर्दाखेरि के पनि त्यहाँनिर देखिएन। हामी न परिवर्तन छ न रूपान्तरण छ र यसले केही त्यस्ता चिजहरू संस्थागत गर्न सकेन र अन्तमा त के पनि भयो भन्दाखेरि यो मुलुक रहन्छ कि रहँदैन भन्ने एउटा ठुलो प्रश्न खडा भयो र यो ठुलो प्रश्न खडा गरिरहँदाखेरि हामी केही साथीहरू, यो देशलाई मुलुकलाई जोगाउने केही साथीहरूको बृहत छलफल भयो, जसलाई हामी राष्ट्रवादी शक्ति भन्छौँ, जसलाई हामी प्रजातान्त्रिक शक्ति भन्छौँ, जसलाई चाहिँ यो मुलुकलाई बचाउने शक्ति भन्छौँ। त्यो शक्तिमा आबद्ध भएर चाहिँ हामीले छलफल गर्दा हाम्रो ब्रह्म, हाम्रो बुद्धि, हाम्रो विवेकले चाहिँ नि के भन्यो भने मुलुकलाई एकचोटि जोगाउनुपर्छ। त्यसकारण यो पार्टी र यो व्यवस्था र यो प्रजातान्त्रिक व्यवस्था, यो राजाशाहीको राज संस्था, संवैधानिक राज संस्था जुन बीपीले पनि लिएका त्यो एउटा धारणालाई हामीले अँगाल्यौँ। यो अलिकति तपाईँहरूले बुझिदिनु पर्यो।
अब यो राजनीति के भन्ने, प्रजातान्त्रिक धार त्यति बेला खुम्चिँदै गएको अवस्थामा नि राप्रपा पार्टीगत हिसाबले नै हेरौँ, कमल थापाको नेतृत्वमा 32 सिटसम्म हाँकेको पार्टी अहिले धेरै पछाडि पुगेर खुम्चिँदै गएको अवस्थामा चुज गर्दाखेरि तपाईँलाई घाटा हुन्छ भनेर सोच्नु भएन?
राजनीतिमा घाटा र नाफा भन्ने हुँदैन। राजनीति भनेको ओके, ल एउटा मैले भनिदिइहालेँ, राजनीति भनेको सेवा हो।
जितकै कुरा गरौँ न सर, प्रत्यक्ष रूपमा।
सेवा र देशको लागि एउटा चाहिँ नि देशभक्ति हो। र जुन पार्टीले देशको मुद्दा उठाउँछ, धर्मको कुरा उठाउँछ, संस्कारको कुरा उठाउँछ, मौलिकताको कुरा उठाउँछ, परिवर्तन र रूपान्तरणको कुरा उठाउँछ, त्यो देशका जनताहरूले, त्यो देशका नागरिकहरूले र हामीले पनि त्यही उठाएको हो। र यसमा हामी पछाडि गएका छैनौँ, हामी अगाडि छौँ, अग्रगामी सोचमै छौँ र त्यो सोचलाई हामी संस्थागत गर्छौँ। र अब अहिले चाहिँ अलिक परिष्कृत, अलिक विस्तृत, अलिकति राम्रो खालको राप्रपा भइरहेछ, जहाँ चाहिँ नि एउटा धर्मको, मौलिकताको, सम्पदाको, राजाको सबैलाई एउटा मुद्दा पुग्ने साझा एउटा धार हो। त्यो भनेको यो धार जुन चाहिँ नि यो राजतन्त्रात्मक अथवा राज संस्था चाहिँ नि बोक्ने एउटा धार हो।
अब तपाईँको कम्पिटिटर पनि त्यहाँ एकदमै बलियो कुलमान घिसिङ एक हुनुहुन्छ र राजुनाथ पाण्डेको पनि कता कता चर्चा र परिचर्चा भएकै व्यक्तित्व उहाँ पनि, र काङ्ग्रेस र एमालेबाट पनि त्यहाँ राम्रै व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा सुनियो। तपाईँ कसरी अगाडि जानुहुन्छ सर? कुलमान घिसिङसँग जुझ्न सजिलो छ जस्तो लाग्छ यहाँलाई? कसरी हेरिरहनु भएको छ?
यस्तो छ, अब उहाँहरूको विषयमा तपाईँले लिँदा अलिकति हामीले के कस्तो खालको बुझिदिनुपर्छ, के एनालाइसिस गर्नुपर्छ भने, जस्तै तपाईँको कुलमानज्यूको चाहिँ नि यस्तो होला, उहाँ एउटा व्यवस्थापक हो तर राजनीतिमा उहाँ जेरो हुनुहुन्छ, पोलिटिक्सको नलेज अनि डेलिभरी पर्फर्मेन्समा डेलिभरी जुन कामको व्यवस्थापनको उहाँ सिइओको लागि ठिक छ, उहाँ जिएमको लागि ठिक छ, तर पोलिटिक्सको लागि ठिक छैन।
होइन, डेलिभरी दिएर आएको मान्छे होइन सर।
त्यस कारणले पोलिटिक्समा पनि त उहाँ चाहिँ फेलियर देखिरहेको छ एउटा। दोस्रो कुरो, राजुनाथ भनेको बालेनले खटाएको एउटा सिपाही, जो सिपाहीको राजनैतिक नलेज जिरो छ। र उहाँलाई त म यहीँबाट प्रश्न गर्न चाहन्छु, हामी क्षेत्र नम्बर 3 मा होमिरहँदा त्यो ठाउँमा, त्यो भूगोलमा हामी लड्दै भिड्दै त्यहाँका पुरा हामी आज 30औँ 40औँ वर्षदेखि देख्दै आएका बागमतीका त्यो किनारमाका बस्तीहरू कति यसरी बाक्लो भयो। त्यो राजुनाथ पाण्डेले 100जना मान्छेको पनि उनलाई भूगोलमा कतिवटा वडा पनि थाहा छैन, 100जनाको नाम उहाँले चाहिँ नि भन्न सक्नुभयो भनेदेखि पनि उहाँले चाहिँ त्यो ठाउँको एउटा प्रतिनिधि बन्न सुहाउँछ। त्यसकारण मलाई कम्पिटिटर लाग्दै लाग्दैन, किनभने कम्पिटिसन भने अहिलेको नागरिकहरू यति सचेत भइसक्यो कि आज पनि म बसेर आएको छु थुप्रै समुदायहरूसँग, हामीले माटोले चिनेको, बाटोले चिनेको, याद गर्नु होला है, माटोले चिनेको बाटोले चिनेको व्यक्तिलाई हामी चुनेर पठाउँछौँ। हामी उनीहरूलाई यो एलियन्सहरूलाई, सेलिब्रेटीहरूलाई, लुसिफरको ग्याङहरूलाई हामी के त भन्दाखेरि चुन्दैनौँ भनेर हरेक चोक चोकमा यो कुराहरू चलिरहेछ।
अब माटोको व्यक्ति भन्दै गर्दाखेरि त कुलमान पनि त्यही क्षेत्रको व्यक्ति, त्यही घर भएको मान्छे, उहाँलाई भोट नदिनुपर्ने र तपाईँलाई भोट दिनुपर्ने कारण चाहिँ किन, के छ त्यो?
होइन, उहाँलाई अब यस्तो छ, उहाँले व्यवस्थापकको हिसाबमा इन्जिनियरिङ गर्नुभयो, काहीँ अफिसमा जागिर खानुभयो, उहाँलाई पनि त्यही प्रश्न छ। उहाँले आफ्नै बौद्धमा पनि गनेर 100देखि 200जना मान्छेको नामहरू बताइदिनु भयो भनेदेखि उहाँ चाहिँ एउटा त्यहाँको अहिले जनताले के चाहिरहेछन् भनेदेखि त्यही माटोतिर घुमिरहने, त्यही भूगोलमा हिँड्ने, त्यही त्यो सेलिब्रेटी चाहेको छैनन् कि 79 सालमा सेलिब्रेटी चाहेको थिए, तर अहिले चाहिँ त्यो भूगोलमा त्यो त्यसको सडकको कुरा सदनमा बुझेको मान्छेले, जस्तै एउटा सिम्पल एक्जाम्पल छ, हामीहरूको आफ्नो दाजुभाइ पुणासैनी बराल त्यहाँनिर कतिवटा व्यक्तिहरूको त्यो जाति थरीहरूको दाजुभाइहरूको 188 रोपनी र 6 आना जग्गा चाहिँ नि त्यो बागमतीमा परिरहेछ, त्यो नेपाल सरकारले बिना मुआब्जा दिइरहेछ, के अरे खाइदिइराखेको छ। त्यसको पोडियममा अन्तिमसम्म पनि लडाइँ लड्नको लागि त्यो व्यक्ति भनेको त्यो मुटु दुख्ने, चित्त दुखाउने व्यक्ति भनेको म हो र मैले त्यो मुटु दुखेर चित्त दुखेर गर्छु। र अर्को कुरा के भन्दाखेरि तपाईँलाई यो जोड दिइराखौँ, म भनेको यस्तो सहज व्यक्ति हो जसले मेरो घर देखाएको छन्, म त्यो चोक चोकमा हिँडिरहेको छु, मलाई अपोइन्टमेन्ट लिनु पर्दैन, मेरो लागि फोन कसले गर्ने भन्ने हुँदैन, मैले सबैलाई चिनाएको छु। म 1000 मान्छेको नाम यहीँबाट तपाईँलाई अहिले कण्ठै भनिदिन सक्छु। त्यस कारणले हामीले के भनिरहेछौँ अहिले चोक चोकमा एउटा के माहौल आइरहेछ भने कहिले मदन भण्डारीलाई जिताइयो हामीले कहाँ कहाँबाट आएको, कहिले विद्या भण्डारीलाई जिताइयो, कहिले कृष्णप्रसाद भट्टराई, तर त्यो माटो र त्यो मूलको त्यो पानी खाने मान्छेहरूलाई जिताइएन। त्यसपछि नो अगेन्स्ट सेलिब्रेटी भन्ने नारा छ त्यहाँ।
अहिले अब एक प्रकारले भन्यो भने यो चुनाव भन्दै गर्दाखेरि अब जसरी पैसाको खेलो खड्को हुन्छ भन्दै गर्दा त्यसको विरोध बाहिर रूपमा गरे पनि त्यहाँ पैसाको खोला बग्ने भन्ने कुराहरू पनि छ। अब जो उम्मेदवारहरूले पैसा खर्च गर्छन् उनीहरूले जित्न सक्ने सम्भावना छ है भन्ने छ। यहाँले पनि खर्च गर्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, मसँग भएको भनेको पहिले नै सामाजिक काम गरिरहेको छु। विद्यालयहरूलाई चाहिँ नि मैले कपी कलमहरू बाँड्नेहरू लिएर युनिफर्महरू बाँड्ने जुन साथीभाइहरूको एक एक हजार उठाएर त्यसरी हामी एउटा सामाजिक काम गर्दै आएको र हामीसँग त्यहाँ एउटा ब्याचलरको ग्रुप छ, मास्टरको ग्रुप छ, पिएचडीको ग्रुपहरू छ, सामाजिक अभियन्ताहरूको ग्रुप छ। उहाँहरूले मलाई धेरै सहयोग गरेको र हामीसँग जे छ त्यही दिने हो। अब तर 4 महिना 3 महिना 15 दिन चाहिँ नि मन्त्री खाएर 3-3वटा मन्त्री खाएर चाहिँ पुरा पैसा बटुलेर ल्याएर ठुल्ठुलो अफिस खोलेर पुरै राति राति चाहिँ पुरै चाहिँ नि मासु र रक्सी र मासु खुवाएर गर्नुहुन्छ उहाँहरूले भने मलाई थाहा छैन। र महानगरपालिकाको चाहिँ नि पुरै ठेलगाडाकामा बस्न नदिने सुकुम्बासीलाई उठाएर हप्ता असुल गरेको एक्सटोर्सन मनीहरू लिएर आएर खर्च गरिरहनु भएको छ भने हामीलाई थाहा छैन। तर हामीले खर्च गर्ने भनेको चिया पसलमा कहिलेकाहीँ दाजुभाइहरूले चिया खुवाउँछन्, कहिलेकाहीँ हामीले चिया खुवाउँछौँ। त्यो नियमित प्रक्रिया हो। हाम्रो चुनाव जित्ने लक्ष्य, खर्च र एउटा आर्थिक व्यवस्थापन पनि त्यही नै हो, त्यही नै हो।
त्यस्तो निर्धारण भएको छैन होइन? होइन, अब यो रासोपाबाट राजुनाथ पाण्डेको कुरा तपाईँले भनिहाल्नुभयो, अब यता उजाला नेपालको कुरा पनि भइहाल्यो। अब त्यहाँ त एक प्रकारले भन्ने हो भने एमाले र काङ्ग्रेसले पनि राम्रै पकड जमाएर बसेको ठाउँ हो। उहाँहरूप्रति तपाईँ पनि अब त्यहाँको प्रतिस्पर्धी, उहाँहरूसँग लड्नको लागि कति पावर लगाउनुपर्छ तपाईँले?
अब यस्तो छ, काङ्ग्रेसको सवालमा त्यहाँको काङ्ग्रेसले जितिरहेको क्षेत्र हो, तर काङ्ग्रेसको पहिलाको पुरानो नेतालाई चाहिँ नि एउटा अख्तियारले 3 करोड 74 लाखको चाहिँ नि घोटाला काण्डमा निलम्बन गरिसकेको अथवा प्रश्नमा राखेर अख्तियारमा मुद्दा चलेको छ। र अहिलेको हाम्रो आदरणीय दाई नै भन्छौँ हामी, किनभने सँगै दाई हो, रमेश दाई, उहाँ चाहिँ नि वडामा वडा अध्यक्ष 2074 सालमा उहाँ वडा स्तरको राम्रो काम गर्न सक्ने मान्छे हो। तर यहाँ प्रश्न के छ भने सदनमा गएर जीपीटी च्याट चलाउने, त्यसपछि एआई चलाउने, विधि र विधानको कुरा गर्ने, तपाईँको नागरिक ऐनहरू चाहिँ जस्तै त्यो कुराहरू चाहिँ संविधानका कुराहरू गर्ने, जस्तै डक्ट्रिन अफ नेसेसिटी 132 धारामा के छ, 5 धारामा के छ, 3 धारामा के छ, त्यो कुराहरू सबै नीति विधि र पद्धति र नियमन कानुन बनाउन सक्ने र एकदम त्यस्तो खालको व्यक्तित्व कम्पेरेटिभली एमालेका रामेश्वर फुयाँल अलिकति दुईचोटि टेस्टेड भइसक्नु भएको छ। अब he is no more tested होइन, के अरे ट्रस्टेड। त्यो कारणले गर्दाखेरि कम्पेरेटिभली अहिले जनजनमा के कुरा भइरहेछ भनेदेखि पार्टी दल जेसुकै होस् तर त्यो एउटा आफ्नो क्षेत्रलाई केन्द्रमा लगेर सडकको कुरा, क्षेत्रको कुरा सदनमा राम्रोसँग प्रस्तुत गर्न सक्ने, अहिले तपाईँको अघिल्तिर मैले आफ्नो यही हो मेरो क्यालिबर, क्वालिटी यही हो र प्रस्तुत गर्न सक्ने व्यक्तिलाई त्यहाँको आम नागरिकले मलाई मत हाल्छन् भन्ने मैले विश्वास ल्याएको छु।
अब तपाईँले अघि नै भन्नुभयो, अब त्यहाँको निकटता के भन्ने त्यसलाई प्रोक्सिमिटीको हिसाबले हेर्ने हो भने तपाईँ त्यहाँ धेरै नजिक माटोसँग चिनेको, त्यो क्षेत्रको धेरै समयदेखि त्यहाँ बसोबास गर्दै आउनुभएको भन्ने कुराहरू त भयो। अब ती उम्मेदवारहरू जतिजना अरू हुनुहुन्छ त्योभन्दा तपाईँले दिन सक्ने डेलिभरी के छ सर? त्यहाँ के दिनुहुन्छ नयाँ? जनताले त फेरि त्यो पनि खोज्लान् नि, जो अरूले दिन सक्दैनन् तपाईँले के दिनुहुन्छ त्यहाँ?
यस्तो छ, अब तपाईँको मैले हाम्रो त्यहाँ 13वटा वडा छ होइन, टोटलमा मैले अहिले सर्टमा भने 13वटै वडामा मैले आफ्नो डेटा एनालाइसिस गरिसकेको छु, सर्वे गरिसकेको छु, त्यहाँका आम नागरिकका मुद्दाहरू के छ, त्यो मुद्दालाई कसरी सम्बोधन गर्ने। र यहाँनिर तपाईँलाई म एउटा के पनि अनुरोध गर्न चाहन्छु र आम नागरिकलाई पनि, अबको यो सांसद भनेको अथवा विधायक भनेको ढल, बिजुली, बत्ती, पानी, धारा, स्वास्थ्य, शिक्षाको पूर्वाधारको काम गर्ने होइन। यसले काम गर्ने भनेको त्यहाँ गएर सदनमा गएर पोडियममा बसेर भू राजनीतिको विषयमा कुरा गर्ने, नियमका कुरा गर्ने, धारा 2080ले के भन्छ भन्ने त्यस्ता कुराहरूलाई चाहिँ त्यहाँ नियमन गर्न सक्ने, ठोकेर टेबल ठोकेर आफ्ना जनताको, नागरिक र राष्ट्रको नै हित गर्न सक्ने र आफ्नो लगायत त्यहाँका क्षेत्रीय मुद्दाहरू मैले 14वटा क्षेत्रीय मुद्दाहरू मैले पहिलेदेखि 79 सालदेखि लेख्दै आएको हो। त्यो चिज मैले कङ्ग्रेसलाई पनि लेख्दै आएको थिएँ, तर उसले उठान गरेन, कहिले पनि गरेन। त्यो चिज मेरो मुद्दा हो। त्यो म मुद्दालाई क्रमैसँग चाहिँ नि आम नागरिकको बिहाफमा उठाउँछु। यही हो मेरो योजना, यही हो प्रतिबद्धता।
अरूले गर्ने अरूको भन्दा नयाँ भयो त्यो होइन?
नयाँ भन्दा पनि पुरानो मुद्दालाई त्यहाँ जुन प्रब्लम फेस गरिरहनु भएको छ नि त्यहाँको आम नागरिकले, त्यसलाई नयाँ बनाएर प्रस्तुत गर्ने हो।
त्यहाँको जनताहरूको समस्यालाई तपाईँले नजिकसँगले बुझ्नु भएको छ होइन? त्यसको समाधानको बाटो तपाईँले देखाउनुहुन्छ त्यहाँ।
छ। अब यस्तो छ, जस्तै भनौँ न 188 रोपनीको कुरा होस्, त्यहाँनिर त्यो एउटा चाहिँ नि त्यो गोकर्ण फरेस्ट रिसोर्टले चाहिँ नि एउटा रोकिरहेको त्यो बाटो, त्यहाँ 1 2 3 4 वटाको मान्छेहरूले त्यो बाटो नपाएर कुन दिन पर्खाल ढलेर त्यहाँ कुनै दुर्घटना हुन्छ। मैले बार बार त्यो मुद्दा उठाइरहेको छु होइन। शिक्षाका मा चाहिँ नि जस्तै हामीले अलिकति गुणस्तर शिक्षा चाहिँ नि हामीले टप अफ the top कसरी लैजाने, त्यहाँ हाम्रो चाहिँ सुन्दर जलबाट अझै पनि पास लाग्छ हाम्रो चाहिँ त्यहाँभन्दा माथि जानको लागि, पार्कमा जानलाई, त्यसलाई कसरी चाहिँ फ्री गर्ने, यस्ता धेरै बौद्धमा चाहिँ नि हाम्रो बौद्ध स्तूपालाई भगवान्लाई चाहिँ पशुपतिदेखि गौरीघाटदेखि कसरी पर्यटन मार्ग बनाउने, यस्ता धेरै योजनाहरू छन् जुन सदनमा गएर जोरदारसँग आवाज उठाएर त्यहाँ चाहिँ नि त्यो रेड बुकमा हामी लेख्ने लेखाउने काम गर्छौँ र त्यो आम नागरिकको मुद्दा हो क्या। त्यो चिज चाहिँ नि हामीले बुझेका छौँ, त्यो गर्न सक्छौँ।
अब सर हामी अन्तिममा हुनेछौँ। अब यति बेला एउटा मैले थाहा पाएको सूचना, त्यो सत्य हुन पनि सक्छ नहुन सक्छ, तपाईँलाई सोध्ने प्रश्न हो। अब श्रम संस्कृति पार्टीसँग भएर जान चाहनुहुने तब चाहनु भएको थियो तपाईँहरू भन्ने कुरा आयो। श्रम संस्कृति पार्टीसँग तालमेल नमिलिसके पछाडि राप्रपातिर जानुभयो, उछिटिनुभयो भन्ने कुराहरू आयो। सर यो के हो? यो सत्य थियो? यो हामीले गोप्य रूपमा थाहा पायौँ। यो
होइन, यस्तो छ, हेर्नुहोस्, राजनीति गर्ने मान्छेले राजनीतिक प्राणले राम्रो गर्ने मान्छेलाई राम्रो भन्न सिक्नुपर्छ, नराम्रो भन्नेलाई नराम्रो भन्न सिक्नुपर्छ। रङ र राइटमा, डुज र डन्समा काम गर्ने हो हामी। हामी कसैको गुलाम दास छैन र हामी कसैकोले प्रोजेक्टेड गरेको कुरामा गर्दैनौँ। रङ रहेछ भने राप्रपामा पनि हामी आवाज उठाउँछौँ, रासोपामा पनि उठाउँछौँ, कङ्ग्रेसमा पनि उठाउँछौँ, नेकपा जहाँ उठाउनुपर्छ। किनभने यहाँ सवाल राष्ट्रको हो। तपाईँहरूले यति बुझिदिनुपर्छ संसारका साथीहरू, प्रश्न गर्नुहोस् आम उम्मेदवारहरूलाई तपाईँहरूले कन्टिन्युअसली। सबभन्दा पहिला राष्ट्र हुन्छ, त्यसपछि राष्ट्रियता हुन्छ, त्यसपछि त्यसका मौलिक कुराहरू हुन्छ, जात, धर्म, संस्कृति, सम्पदा, यो कुराहरू हुन्छ। र कम्पेरेटिभली तपाईँको प्रश्नमा आउँदाखेरि संस्कृति पार्टीले, उहाँ श्रम संस्कृति पार्टीले चाहिँ नि त्यो मुद्दाहरूलाई राम्रोसँग उछालेको छ, भ्रष्टाचारको कुराहरूलाई गराएको छ, नीतिका कुराहरू छ, नियमका कुराहरू छन्, विसङ्गतिका कुराहरू छन्।
श्रम संस्कृति
जस्तै अहिले मानौँ कुलमानले, हामी किन कुलमानले राम्रो गरिराख्दाखेरि पनि कुलमानज्यूको कुरामा हामी सहमत हुँदैनौँ र आम नागरिकले के बुझ्नुपर्छ भने उनले त देखाए नि त, आफ्नै जब मौका आइसकेपछि मौका परस्त मान्छे भने जस्तै दुईवटा कुरा हेर्नुहोस्, एउटा यदि राजनीतिमा आउने भए नागरिक सरकारको 3.5 महिना किन बस्या? अहिले त धोकेबाज 4जना मन्त्री भनेर त तपाईँहरूले त प्रश्न गराइरहेछ नि त होइन, चारजना होइन सबै।
सबै रासोपाका रहेछन् फेरि,
दोस्रो कुरो उहाँले आफ्नै भान्जा अहिले निकालेर भएन नि, गरिसकेपछि त वान्स you doing होइन।
Ram Thapa लगायत के नाम होइन,
अब राम लामा र अनि त्यसपछि उहाँको के भन्छ अनि भाइको ससुरा राख्ने, अनि त्यसपछि आएर कस्तो भने उनले क्लस्टर त पढाएको छैन क्या, जात भाषा भाषी महिला पुरुष त्यो अशक्त पिछडा वर्ग सबैलाई हाल्नु पऱ्यो नि त।
राम लामा।
आफ्नै वरिपरिको मान्छे रहेछ त। अब देशमा व्यवस्थापन, he is a proper manager to manage the things, but did you see the managing things? No, not at all. उहाँले गरेको म्यानेजमेन्ट ठिक छ? छैन। हो, अब हामी चाहिँ नि हाम्रो पार्टीमा पनि लिङ्गदेनज्यूसँग कुरा गर्दाखेरि अध्यक्षज्यूसँग उहाँले के मार्ग प्रशस्त गर्नुभयो भनेदेखि यो देश र मुलुक जोगाउनको लागि तपाईँहरू जस्तो विद्वत बुझेको जानेको मान्छेहरू आउनुहुन्छ भने म फराकिलो भएर मेरो आफ्नो पदै पनि छोडिदिन सक्छु, तर एउटा कुरामा चाहिँ उहाँले कम्प्रोमाइज गर्दिनँ भन्नुभएको छ, त्यो that is one.
म करप्टेड पिपुलहरू, निष्ठा र इमान्दारमा बस्ने मान्छे, करप्सन गर्ने मान्छे, भ्रष्टाचार गर्ने मान्छेलाई सहन्न भन्नुभयो। हाम्रो पनि मुद्दा त्यही हो। त्यही भएर हर्क साम्पाङलाई पनि हामीले उहाँ र हाम्रो मुद्दा मिल्छ होइन। तर यहाँ के त कङ्ग्रेस, एमाले, माओवादीमा चाहिँ नि के त भन्दाखेरि उहाँहरू भ्रष्टाचार, बेसङ्गति, व्यथिति भएको कारणले जेनजीका भाइ बहिनीहरूले 23 र 24 लिएर आएको होला नि त, नत्र त केही नै थिएन।
ठ्याक्कै यो तपाईँले एउटा प्रश्न नि सर, जसरी हर्क साम्पाङसँग प्रत्येक पार्टीका नेपालमा जति पनि पार्टीहरू छन्, 120-25वटा दर्ता छन्, ती सबै पार्टीका व्यक्तिहरूले भन्ने कुरा चाहिँ के छ भने हर्क साम्पाङसँग हाम्रो एजेन्डा मिल्छ भन्ने सबैजनाले भनेको सुन्छु। काङ्ग्रेसले पनि भनेको सुन्छु, माओवादीले, अब एमाले, अब यता रासोपाको रवि लामिछानेले त मैले गुरु मान्नु पऱ्यो भने रवि हर्क साम्पाङलाई मान्छु, अरूबाट म राजनीति सिक्दिनसम्म भनिसक्नुभयो। बालेन शाहले पनि त्यस्तो खण्डन गर्नुहुन्न, सबैजनाले सम्मान गरिरहनु भएको छ। तर नि भन्ने बेलामा चाहिँ श्रम संस्कृति पार्टीसँग हाम्रो एजेन्डा मिल्छ भन्ने, तर बाटो चाहिँ बिल्कुल फरक रोज्ने, त्यो कारणले पनि त्यसलाई सम्मान गर्न सकिन्छ र यो सत्य रहेछ बोलेको भन्न सकिन्छ र?
होइन, यसलाई यसरी बुझ्नु पऱ्यो, एजेन्डा मिल्छ होइन, एजेन्डा बिल्कुल मिल्दैन। कस्तो मिल्छ भनेदेखि उनको कार्यविधि, कार्यनीति मिल्छ। त्यो आम अहिले 165 जना उम्मेदवारकै त्यही हुनुपर्छ होइन।
हर्क साम्पाङ जस्तै
यस, किनभने भ्रष्टाचार, व्यथिति, विसङ्गति त सबैको राष्ट्रिय मुद्दा हो नि।
सुशासन कायमको कुरा छ।
सुशासनको कुरा यहाँनिर सुशासनको बोल्ने मात्र भयो होइन, सुशासनको कन्सेप्ट मात्र सबैले राखे, तर त्यसले के त भन्दाखेरि त्यो कसैले नै संस्थागत गरेन र अपनत्व लिएन। अब तपाईँको प्रश्नलाई म अलिकति जोड दिन्छु, हेर्नुहोस्। जस्तै मेरो पनि म यहीँबाट घोषणा गर्न चाहन्छु, जस्तै मैले पाउने जति पनि संसदमा त नेपाल सरकारको ऐन अनुसार त, संसदीय ऐन अनुसार त मैले सेवा सुविधा भत्ता पाउँछु।
हो,
म त्यो चिज 50% यहीँबाट घोषणा गर्न चाहन्छु। म मेरो काठमाडौँ क्षेत्र नम्बर 3 मा मैले त्यो शिक्षामा व्यवस्था, हाम्रो चाहिँ सामुदायिक शिक्षामा अहिले पनि आफ्नो तरिकाले साथीभाइहरूसँग हात जोडेर 1-2 हजार मागेर दाताहरूसँग मैले गरिरहेको छु र भोलि म त्यो आधा सेवा सुविधा चाहिँ म त्यहाँ के त भन्दाखेरि अब 50% म डोनेट गर्न चाहन्छु।
50%।
र मलाई सागभात खानलाई, मलाई केही चिया खानको लागि त्यो एउटा हो मेरो अघि तपाईँले एजेन्डाको कुरा गर्दा। दोस्रो के छ भन्दा आम जस्तै हर्क साम्पाङको अर्को एजेन्डा र मेरो एजेन्डासँग किन मिल्छ भन्दा तपाईँले प्रश्नमा हेर्नुहोस्, उनी पनि एकदम इजी एक्सेस मान्छे र म पनि कस्तो भनेदेखि मलाई सांसदलाई भएँ भनेदेखि मलाई खोज्न आउनु पर्दैन कि म उनीहरूलाई खोजेर जान्छु। त्यसलाई भन्छ सोसल अडिट। मैले अहिले काम गरेकै त्यो हो कि उम्मेदवार घर घरमा, उम्मेदवार टोल टोलमा, उम्मेदवार चोक चोकमा, र एक महिनामा के छ त तपाईँहरूको भन्ने छैन भने हाँसेर नमस्कार गर्ने, छ भने लेख्ने, पोडियममा गएर सदनमा बोल्ने।
भनेपछि अरू पार्टीको जस्तो रासोपाकै भनौँ, सामाजिक सञ्जालमा मात्रै होइन, मैदानमै हुनुहुन्छ छ।
यस मैदानको कुरा त हो नि, माटोको। यसरी 165 नै सांसदले चाहिँ अपनत्व लिएर आम नागरिकको मुद्दाहरूलाई उछाल्यो भने अनि पो देश समृद्धि हुन्छ। अनि त्यसपछि हेर्नुहोस्, 165 सांसदले मात्र भ्रष्टाचार गर्न छोडिदियो, त्यही मध्येबाट मन्त्री बन्ने हो नि त। यो देश आफै प्रगतिमा जान्छ र यो डबल डिजिटमा हाम्रो के त भन्दाखेरि पर क्यापिटा इन्कम जान्छ। त्यो हो कुरा।
अब यति बेला जित्ने माहौल यहाँले बनाइरहनु भएको छ होइन? त्यहाँ तपाईँले भनिहाल्नुभयो सबै कुरा।
अब यस्तो छ, आम नागरिकहरू तपाईँको कस्तो छ भने अहिले सक्षम छन्, सबको हात हातमा मोबाइल छ, सबले मोबाइल हेर्छन्। र अस्ति मात्र मेरो एउटा के कन्सेप्ट आयो भनेदेखि हो दल अलिकति केही मान्छेहरूले लिएर राप्रपा पुरानो दल हो या चाहिँ के अलिकति प्रोजेक्टेड नभएको दल होला, अहिले त एकदम मतलब विकल्पका सोच भएका भनेको उज्यालो पार्टी र घन्टी हो अथवा रासपा हो भन्लान्। नो, not. अहिले हामीले कस्तो चाहिरहेको छ भने ज्ञानेन्द्र बहादुर शाही होस् या अलिकति हामी कस्तो नै राम्रा राम्रा अलिकति क्वालिटेटिभ लिडर सदनमा एउटै उस्तै उस्तै मान्छे पोडियममा बस्यो भने मलाई एउटा एक्जाम्पल दिनुहोस्। फेरि हामीले शिक्षित भनेर अगाडि डक्टरै झुन्डाएको हुनुपर्छ भन्ने छैन। सुन्नुहोस् है, डाक्टर आरजु राणाले के भन्नुभयो भन्दाखेरि पोडियममा अचाला अटाला भनेर एउटा राम्रोसँग नेपाली पनि प्रनाउन्स गर्न सक्नु भएन। सर्पलाई चाहिँ सजाय मत दिनुपर्छ अथवा उसलाई ह्याङ गर्नुपर्छ भने के गर्नुपर्छ भने थाहा छैन। अब त्यो डाक्टरको काम लाग्यो लागेन।
हो। अहिले हामीले चाहेको चाहिँ नि दमदार काम। भोलि हुनसक्छ गगन थापासँग हामी टाउकोमा टाउको मिलाएर चाहिँ नि देशका नीति विधि र कार्यनीतिहरू लेख्ने बेला कार्यविधिमा कुनै पनि विमति नभएर सँगै चाहिँ टाउको यो नेक टु नेक मिलाएर चाहिँ हामीले लेख्न पाइयोस्। रासपाका पनि केही दुई चारजना साथीहरू छन् त्यहाँ, तिनीहरूसँग लेख्न पाइयोस्। जनताले अब त्यस्तो चुज गर्नु पर्यो कि न साझा होइन, त्यो क्षमता, दक्षता, योग्यता र त्यसपछि आएर अनुशासन होइन।
साझा एजेन्डा हुनु पर्यो देश बनाउने।
अब तपाईँले भन्नु न एउटा कुरा, ल यहाँ अहिले मलाई ट्रोल हुनसक्छ, रवि लामिछाने त्यो 12 कक्षा नपढाए मान्छे फेरि पढाइलाई मैले ध्यान दिएँ होइन, हेरेको छ, उहाँको बोल्ने कला 76 घन्टा होला होइन, तर के त सदनमा बसेर चाहिँ नि त्यो गगन थापाले जस्तो हामीले जस्तो नीतिविधि लेख्नलाई चाहिँ नि सक्नुहुन्छ त? उहाँले जस्तै स्वर्णिम वाग्लेलाई चाहिँ नि डाक्टर साहब ऊ लेख्नुहोस्, के भन्छ बजेट लेख्नुहोस् भन्नुभयो, तर उहाँलाई थाहा छ त what is the black swan?
अर्को वर्षको अर्थ बजेट लेख्नुहोस्।
Nicholas तलेबले आजभन्दा 400-500 वर्ष अगाडि लेखेको किताबले के भन्छ, त्यो ब्ल्याक सनको मिनिङ के हो भनेर थाहा छ त? कहिले पढाएको छ? युनिभर्सिटीको ढोकामा कहिले गएको छ? त्यसको इकोनोमिक्सका त्यसका सिस्टमहरू प्रिन्सिपलहरू त्यसलाई उहाँलाई थाहा छ त? छैन। हो, मैले भन्न खोजेँ,
एक प्रकारले भन्ने हो भने त्यो अभिव्यक्ति दिन पनि नमिल्ने प्रकारको अभिव्यक्ति पनि हो एक प्रकारले। जसरी त्यो बजेटको कुराहरू हुँदै गर्दा अलिक गोप्य रूपमा हुनुपर्ने कुराहरू होला त्यो ठाउँमा छ होइन। तर रासपा यति बेला अब यो चुनाव नजिकिँदै गर्दा विवादमा पनि तानिँदैछ। अब उम्मेदवारीहरूको धेरैजनाको खारेज हुने सम्भावना छ। कालो सूचीमा परेका उम्मेदवारीहरू त्यहाँ दर्ता गर्नुभएको रहेछ धेरैजनाले। र हिजो मात्रै रासपाका प्रवक्ता मनिष झाले एकजना व्यक्तिलाई 7 करोड रुपियाँ मागेको कुराहरू सार्वजनिक भयो, पर्दाफास भयो भनौँ, भण्डाफोर भयो। हेर्नुभयो?
म अहिले उहाँहरूको विषयमा निर्वाचनमा होमिसकेको छु, एक लाइन मात्र भन्छु। मैले अस्ति पनि प्रेस कन्फरेन्समा भनेको छु, त्यसलाई अहिले पछि गरौँला किन निर्वाचनमा गइसकेको छ। ठगी प्रकरणबाट सुरुवात भएको पार्टीले आम नागरिक, राष्ट्र, राष्ट्रियता, धर्म र यो हाम्रो संवैधानिक राजतन्त्र, जुन मलाई के पनि आशा छ भनेदेखि आज तपाईँले एउटा प्रश्न गर्नुभयो नि, तर मै अपिल गर्न चाहन्छु, कङ्ग्रेसमा अहिले पनि 35 देखि 40% जो अस्ति गोदावरीमा महाधिवेशन हुँदाखेरि संवैधानिक राजतन्त्र चाहिन्छ र बीपीका सिद्धान्त बोकेका पार्टीका मान्छेहरू छन्। म यहीँबाट हार्दिक अपिल गर्न चाहन्छु, त्यस्ता व्यक्तिहरूले राप्रपामा पनि हामीहरूको केही चिज छ भने पार्टीले आफैले राष्ट्रको लागि सुध्रिनुपर्छ, सुधार हुनुपर्छ, तर तपाईँहरूको निष्ठा, इमान्दारिता र देशप्रतिको माया र राज संस्थाप्रतिको तपाईँको सद्भाव, धर्मप्रतिको सद्भावलाई हामी त्यहाँ करेक्सन गरेर लेखाउँछौँ, लेख्छौँ र तपाईँहरूले मत दिनुपर्छ।
नयाँ कुरा पुऱ्याउनु भयो, प्रजातान्त्रिक काङ्ग्रेस पनि 35% छ भनेर भन्नुभयो।
प्रजातान्त्रिक होइन, त्यही अहिले भइरहेको काङ्ग्रेसभित्रै 35 देखि 40% त्यो त गिरिजाप्रसाद कोइरालाले जबरजस्ती गणतन्त्र बनाएको नि त, न त काङ्ग्रेसको त मूल एजेन्डा बीपी संस्थापकले त के भनेको थिए भन्दाखेरि संवैधानिक राजतन्त्र र घाँटी जोडिएको काङ्ग्रेस र घाँटी जोडिएको हाम्रो भनेको छ नि त। अब त्यो त काङ्ग्रेसको हाम्रो क्षेत्र नम्बर 3 ले पनि बुझाएको छ, आम देशभरिका काङ्ग्रेसले पनि बुझाएको छ। उहाँहरूलाई के अपिल गर्न चाहन्छु भने धर्म, संस्कृति र राप्रपाले बोकेको मुद्दा एजेन्डामा कहीँ कतै अल्झेछ भने हामी त्यहाँ म प्रवक्ता भइरहँदाखेरि, म राप्रपाको प्रवक्ता भइरहँदाखेरि लिङ्गदेनज्यू अध्यक्षज्यूहरूलाई हामीहरूले एउटा करेक्सन गराउने, सुझाव गर्ने, नीतिविधि करेक्सन गर्ने, त्यो त संस्था सङ्गठनको हरेकचोटि संशोधन भइरहेको छ कि। तर आम अपिल गर्छु कि तपाईँहरू जुन संवैधानिक राजतन्त्र र हिन्दू राज्य चाहने आम कङ्ग्रेस 35 देखि 40%ले प्लिज do favour, हामीलाई एकचोटि फेभर गर्नुहोस्, हामी त्यसलाई संस्थागत गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँले अन्तिममा के छ भन्नुपर्ने, के भन्नुहुन्छ?
अब अन्तिममा मैले के भन्न चाहन्छु भने अब यो समय आयो, म एउटा काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिइरहँदा दल विशेष भन्दा पनि दल एउटा राप्रपा दल हो, तर दलभन्दा माथि एउटा राष्ट्र हो। राष्ट्रको हित हुनको लागि, हितको लागि हामी निष्ठा, इमान्दारिता र वफादारिता र जवाफदेहिताको तपाईँको घर घरमा आउने एउटा उम्मेदवार हो म। तपाईँहरूले मलाई मत दिनुभयो भने म I never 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 let you down अनि I really beg you. तपाईँहरूको म घर आँगनको एउटा हिँडिरहने एउटा साथी, भाइ, काका, अब कसरी लिनुहुन्छ सम्बोधन, सुन्दर, म त्यही व्यक्ति हो, प्लिज। हस्, धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।